आदरणीय दर्शकहरू, ओखती च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। यस च्यानलमा हामी पूर्ण रूपले स्वास्थ्य र सौन्दर्य सम्बन्धी मात्र चर्चा गर्ने गर्दछौँ। यसै क्रममा आज चाहिँ म पुदिनाको बारेमा चर्चा गर्न जाँदैछु। आउनुहोस्, भिडियो सुरु गरौँ। न रोप्न झन्झट, न स्याहार्न, न धेरै ठाउँ नै चाहिने, न यसलाई धेरै गोडमेल नै गरिरहनु पर्ने। करेसाबारीको कुनै एक छेउमा रोपिदिए पनि हुन्छ, अथवा तपाईसँग करेसाबारी छैन भने घरभित्रै अथवा भनौँ तपाईँको छतमा गमलामा रोपिदिए पनि हुन्छ। यसलाई सजिलै उमार्न सकिन्छ। जबकि यसको औषधीय गुण भने अनेक छन्। खास गरी पेट गडबड भएमा पुदिनाको सेवन अति उपयोगी हुन्छ। तपाईँ पुदिनालाई कसरी सेवन गर्नुहुन्छ यो तपाईँको जाँगर र हातको कलामा भर पर्छ। अचार बनाएर सेवन गर्दा पनि हुन्छ, जुसमा प्रयोग गर्दा पनि हुन्छ, सलादको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यो हामीलाई थाहा नै छ। जे गरेर जसरी खाए पनि हुन्छ, पुदिनाको कुनै साइड इफेक्ट छैन। अर्को कुरा, पुदिना यस्तो वनस्पति हो जसले वायुलाई शुद्धिकरण गर्नमा अहम भूमिका खेल्दछ। त्यसैले आयुर्वेदमा यसलाई निकै नै महत्त्व दिइएको छ। यसको वासना र स्वाद दुवै स्वादिलो हुन्छ। त्यससँगै यसको औषधीय महत्त्व पनि धेरै नै छ। ल आउनुहोस्, आज हामी चर्चा गरौँ केही पोइन्टहरूमा जसले हामीलाई प्रत्यक्ष रूपमा फाइदा दिन्छ। हरेक रात्रि 2-4 पत्ता पुदिना चबाई एक ग्लास पानी पिउनुहोस्। यसले पेटका किराहरू मर्नमा सहयोग गर्दछ। पुदिनामा लसुन, नुन र अदुवा मिसाई चटनी बनाएर खानुहोस्, मजाले भोक लाग्नेछ। साथै अपचको समस्या पनि सधैँको लागि दूर हुनेछ। बाडुली लागेको बेला 2-4 पत्ता पुदिना चबाएर पानी पिउनुहोस्, ठिक हुन्छ। पुदिनामा भरपुर मात्रामा फाइबर हुन्छ जसले तपाईँको कोलेस्ट्रोलको लेभल कम गर्न सहयोग गर्छ भने यसमा रहेको म्याग्नेसियमले हाम्रो हड्डीमा तागत पनि दिने गर्दछ। पुदिना पाचन क्रियाको लागि सर्वोत्तम विकल्प त हो नै, खानामा स्वादिष्ट पुदिना एक राम्रो माउथ फ्रेसनर पनि हो, अर्थात् यसले मुखलाई ताजा र सफा राख्दछ। गर्मीमा लु लागेपछि पुदिना सेवन गराउनु पर्दछ। यसले प्राकृतिक रूपमा शरीरलाई शीतल बनाइराख्छ। पुदिनाले चर्मरोग अथवा छालाको रोग निको पार्न सहयोग गर्दछ। यदि तपाईमा छालाको रोग छ भने पुदिनाको लेप बनाई लगाउनुहोस्, ठिक हुन्छ। हामीमध्ये धेरैलाई हवाई यात्रा अथवा गाडीहरूमा यात्रा गर्दा बान्ता अथवा भमिट आउने समस्याले एकदमै नै सताइरहेको हुन्छ। अब त्यो समस्याबाट मुक्ति पाउनको लागि यात्रा गर्नुअघि 2-4 पत्ता पुदिना चबाउनुहोस् र ढुक्कले यात्रा गर्नुहोस्। धेरै महिला दिदीबहिनीहरूलाई प्रसवको समयमा औधी पीडा हुने गर्दछ। अब यो समस्याको समाधानको लागि पनि तपाईहरूलाई पुदिनाले सहयोग गर्नेछ। प्रसवको समयमा पुदिनाको रस पिउनुपर्छ, तपाईको प्रसव पीडा कम गर्न यसले सहयोग गर्नेछ। के तपाईमा अनुहारमा डन्डीफोर आइरहने, अनुहार फुस्रो हुने तथा अनुहारमा चाया पर्ने समस्याले सताइरहेको छ? त्यसो भए अब थोरै पुदिना लिनुहोस्, त्यसमा थोरै कागतीको रस मिसाई लेप बनाउनुहोस् र अनुहारमा बारम्बार लगाउनुहोस्। यी सबै समस्याबाट तपाईले छिट्टै नै मुक्ति पाउनुहुनेछ। पुदिनामा भिटामिन ए, बी र सी हुन्छ, साथै आइरन, क्याल्सियम र पोटासियमको मात्रा पनि अधिक हुन्छ। यसलाई हामी अचार वा सलाद बाहेक चियाको रूपमा पनि प्रयोग गर्न सक्छौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूलाई हाम्रा भिडियो सामग्रीहरू कस्तो लाग्दैछन्? तपाईहरू आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामी त्यसै अनुसारका नयाँ कन्टेन्टहरू ल्याएर तपाईहरूलाई धेरै से धेरै जानकारी दिने प्रयास गर्नेछौँ। धन्यवाद।